पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 16 मा छौँ र आज चाहिँ हामी सेटको बारेमा हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब छिटो एउटा चाहिँ नयाँ फाइल खोलिहालौँ। त्यसको नाम चाहिँ मैले 16.set.py भनेर लेखिदिन्छु। ल, अब त्यो लेखिसकेपछि let's start the set. So set भनेको चाहिँ कस्तो हो त, म एक दुईवटा सेटहरू बनाएर देखाउँछु है त। जस्तै मैले एउटा नम्बर्सको सेट बनाउनु पर्यो है। सो मैले के लेखिदिन्छु, 1 2 3 4 5 6 7 8 9 10 यसरी लेखेँ है। अनि त्यसपछि मैले फ्रुट्सको सेट बनाउनु पर्यो भने चाहिँ मैले कसरी बनाउँछु, एप्पल, म्याङ्गो, बनाना, ओरेन्ज यसरी चाहिँ मैले बनाउँछु है। अब सेटमा चाहिँ हाम्रो के हुन्छ त भन्दा बाहिरपट्टि चाहिँ हाम्रो कर्ली ब्रेसेस हुन्छ अनि बिचमा भ्यालुहरूलाई कमाले छुट्याउँछ, अरू कुरा लिस्ट जस्तै हो है। लिस्ट जस्तै गरी लेख्ने हो, तर फरक पनि छ, लिस्टभन्दा अलिक फरक पनि छ सेटमा। अब के के फरक छ भनेर त्यो कुरा पनि हामी बुझ्छौँ। अब सेटमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दा हामीले डुप्लिकेट भ्यालुलाई राख्न मिल्दैन। अनि त्यसपछि सेटमा अर्डर पनि हुँदैन। जुन हामीले पहिला पढेको थियौँ नि, एप्पल 0 नम्बरमा हुन्छ, म्याङ्गो 1 नम्बरमा हुन्छ, बनाना 2 नम्बरमा हुन्छ, त्यसरी पनि हुँदैन, त्यसरी अर्डर पनि हुँदैन यसमा है। त्यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट डिफ्रेन्स है सेट र लिस्टको। अब त्यसो भए एकचोटि यसलाई प्रिन्ट गरेर हेरौँ न त। ओके, यो दुईटालाई प्रिन्ट गरौँ, रन गरौँ, के आउँदो रहेछ। सो रन गर्दाखेरि 1 देखि 10 सम्म आएको छ, अनि त्यसपछि म्याङ्गो, ओरेन्ज, एप्पल, बनाना आएको छ। एउटा कुरा तपाईँहरूले नोट गर्नुभयो, हेर्नु त, मैले लेखेको एप्पल, म्याङ्गो, बनाना, ओरेन्ज छ, तर यहाँ चाहिँ यो अर्डर बिना आएको छ, मतलब अगाडि जे पनि हुनसक्छ, पछाडि जे पनि हुनसक्छ है। अनि यो 1 देखि 10 सम्म पनि हुनुपर्ने चाहिँ यस्तै हो, तर यो चाहिँ भिएस कोडको चाहिँ यसले चाहिँ अलिकति सेभ गर्न खोज्छ कुनै कुनै चिजहरूलाई, त्यसैले गर्दाखेरि यो चाहिँ 1 देखि 10 सम्मै देखियो। तर रियालिटीमा हेर्ने हो भने पाइथनमा तपाईँले सेटमा कुनै चिजलाई सेभ गर्नुहुन्छ भने चाहिँ त्यसको अर्डर चाहिँ प्रिजर्भ हुँदैन। फर्स्टमा जो पनि आउन सक्छ, लास्टमा जो पनि आउन सक्छ है। फर्स्टमा यही हुन्छ, लास्टमा यही हुन्छ भन्ने चाहिँ हुँदैन है। सेटमा चाहिँ मेन डिफ्रेन्स त्यो भयो। ओके, अब सेटमा कसरी एलिमेन्ट्सहरूलाई एड गर्ने त? जस्तै अब म यो तल्लो सेटमै जान चाहन्छु है। ल, ओके, सो सेटमा एलिमेन्ट्सहरूलाई एड गर्नुको लागि चाहिँ मैले के गर्छु त भन्दा एड भनेर लेख्छु। अनि लेखिसकेपछि मलाई के चाहिँ एड गर्न मन छ त, जस्तै मलाई चाहिँ वाटरमेलन भन्ने कुरा एड गर्न मन छ। ल, मैले एड गरेँ। अब त्यसपछि मैले प्रिन्ट गरेँ। प्रिन्ट गरेपछि के हुँदो रहेछ हेरौँ त। सो मेरो वाटरमेलन भन्ने कुरा पनि थपियो, तर लास्टमै थपिन्छ भन्ने छैन है, जहाँ पनि थपिन सक्छ, किनभने यो हाम्रो सेट चाहिँ कसरी बसेको हुन्छ, अर्डरमा बसेको हुँदैन है, त्यसैले गर्दाखेरि। अनि एउटा अर्को रमाइलो कुरा पनि म तपाईँहरूलाई देखाइदिन्छु। जस्तै तपाईँले डुप्लिकेट राख्नुभयो अरे, ल जस्तै मैले नम्स भनेर लेखेँ अनि 1 2 2 2 3 3 4 भनेर लेखेँ अरे। अब यसमा के छ, हाम्रो डुप्लिकेट भ्यालुजहरू पनि छ है। अब डुप्लिकेट भ्यालु छ भने एकचोटि प्रिन्ट गरौँ न त के आउँदो रहेछ। सो डुप्लिकेट भ्यालु छ भने पनि डुप्लिकेट रिमुभ भएर मल्टिपल छ भने पनि एउटा मात्रै आउँदो रहेछ। हो, त्यो चाहिँ हाम्रो सेटको चमत्कार है। सेटमा चाहिँ तपाईँहरूले जतिवटा हाले पनि आउन चाहिँ एउटै मात्रै आउँछ, डुप्लिकेट चाहिँ आउँदैन यसमा है। ओके, अब सेटबाट इलिमेन्ट्सलाई कसरी रिमुभ गर्ने त्यो कुरा पनि एकचोटि सिकौँ। सो मैले फ्रुट्स भनेर फेरि त्यही सेट बनाएँ, एप्पल, म्याङ्गो, बनाना। ओके, अब यसमा रिमुभ गर्नको लागि पनि एकदम सिम्पल छ। फ्रुट्स डट रिमुभ भनेर लेख्ने, रिमुभभित्र तपाईँले केलाई रिमुभ गर्ने हो त्यसको नाम लेखिदिने, त्यसपछि प्रिन्ट गर्ने, अनि रिमुभ हुन्छ कि हुँदैन चेक गरौँ। Let's run this. So run गर्दाखेरि हाम्रो रिमुभ भएको छ। सो यो तरिकाले चाहिँ हामीले सेटमा रिमुभ गर्न पनि सक्छौँ। अब त्यसपछि सेटको सबभन्दा इम्पोर्टेन्ट कुरा हामी म्याथ अपरेसन्स हेर्दैछौँ है त। सो म्याथ अपरेसन्समा चाहिँ हामी चारवटा कुराहरू हेर्छौँ। त्यो के के हो म एकचोटि यहाँ लेखिदिन्छु। फर्स्टमा चाहिँ युनियन भन्ने कुरा हामी हेर्छौँ, म्याथमा पढेको चिज हो यो। अर्को इन्टरसेक्सन भन्ने कुरा हामी हेर्छौँ, अर्को डिफ्रेन्स हामी हेर्छौँ, अर्को सिमेट्रिक डिफ्रेन्स भन्ने कुरा हामी हेर्छौँ। यो चारवटा कुराहरू चाहिँ हामी हेर्छौँ है त। सो फर्स्टमा युनियनबाट सुरु गरौँ है। जस्तै मसँग एउटा सेट छ, अब त्यसको नाम अहिले सजिलोको लागि मैले ए भनेर लेखेँ, 1 2 3 4 अनि पछि 5 भनेर लेखौँ है त। अनि बी भन्ने पनि मसँग सेट छ, त्यो सेट चाहिँ 4 5 6 7 8 है। ल, यो दुईटा चाहिँ मसँग सेट छ। अब युनियन भनेको चाहिँ के हो त भन्दा यो दुईटैमा भएकोलाई जोडिदिने, तर जोड्दाखेरि डुप्लिकेट चाहिँ राख्न पाइएन। जस्तै 4 र 4 डुप्लिकेट छ भने एकचोटि मात्र 4 लेख्ने, 5 र 5 पनि डुप्लिकेट छ भने एकचोटि मात्र 5 लेख्ने है त। सो पाइथनबाट कसरी निकाल्ने त? हामीसँग दुईवटा तरिका छ। पहिला एउटा तरिकाले प्रिन्ट गरौँ ए, अनि त्यसपछि बार लेख्ने, बी लेख्ने है। यो बार चाहिँ हाम्रो कहाँ हुन्छ त भन्दा तपाईँको जुन ब्याक स्ल्यास आउँछ नि जहाँबाट, त्यसमा सिफ्ट गर्नुभयो भने बार आउँछ है। यसमा तपाईँले चाहिँ सिफ्ट गर्नु होला, त्यसपछि बार आउँछ। ल, अब यो गरिसकेपछि के आउँदो रहेछ? Let's run this. So run गर्दाखेरि यो जुन 4 भन्ने कुरा छ डुप्लिकेट छ भने एउटा मात्रै आउँछ, 5 पनि डुप्लिकेट छ एउटा मात्रै आउँछ। सो यसरी चाहिँ हामीले युनियन निकाल्न सक्छौँ। अर्को तरिकाबाट पनि म चाहिँ तपाईँहरूलाई युनियन निकालेर देखाइदिन्छु। ए युनियन बी भनेर लेखिदिन्छु म। अब त्यसपछि के आउँदो रहेछ? Let's run. So यो तरिकाले पनि हामीले चाहिँ युनियन निकाल्न सक्छौँ है। भनेपछि यो तरिकाबाट पनि गर्न मिल्ने रहेछ, यो तरिकाबाट पनि गर्न मिल्ने रहेछ। युनियन सक्यो। अब इन्टरसेक्सनतिर लागौँ। सो इन्टरसेक्सन म यसैमा देखाउन चाहन्छु। इन्टरसेक्सन भनेको चाहिँ यो दुईटामा जुन कमन छ नि त्यो चाहिँ इन्टरसेक्सनमा आउँछ। जस्तै 4 पनि कमन छ, 5 पनि कमन छ, हो दुईटैमा छ भने चाहिँ त्यो इन्टरसेक्सनमा आउँछ। अब कसरी निकाल्ने? प्रिन्ट गरौँ ए अनि एन्ड बी भनेर लेख्ने। या त यसको अर्को पनि तरिका छ, प्रिन्ट ए अनि इन्टरसेक्सन अनि ब्राकेटमा बी भनेर लेख्ने है। सो यो तरिकाबाट पनि इन्टरसेक्सन आउँछ, यो तरिकाबाट पनि इन्टरसेक्सन आउँछ। Let's run this. Run गर्दाखेरि हाम्रो इन्टरसेक्सन पनि हामीले यसरी निकाल्न सक्यौँ है त। So let's now move on to the next topic, that is difference. So difference भनेको चाहिँ के हो त भन्दा म तपाईँहरूलाई निकालेर देखाइदिन्छु। ए माइनस बी के आउँदो रहेछ हेरौँ है त। सो ए माइनस बी गर्दाखेरि एकदमै सजिलो तरिकाले म तपाईँहरूलाई बुझाउँछु। ए माइनस बी भनेको चाहिँ यस्तो हो कि एमा चाहिँ भएको बीमा चाहिँ नभएको है। भनेपछि 1 भन्ने कुरा एमा छ बीमा छैन, 2 भन्ने कुरा एमा छ बीमा छैन, 3 भन्ने कुरा एमा छ बीमा छैन, तर 4 दुइटैमा छ। दुइटैमा भएको कुरा तपाईँले डिफ्रेन्समा लेख्न पाउनु हुँदैन। अनि यो 5 पनि दुइटैमा छ, यो पनि लेख्न पाइँदैन। त्यसैले 1 2 3 मात्रै आयो है। अब त्यसै गरी बी माइनस ए गरौँ न त। ओके, सो बी माइनस एमा पनि हेरौँ त, यो दुइटैमा 4 र 5 छ, 4 5 बाहेक अरू सबै आउँछ है। So let's run this. So run गर्दाखेरि 8 6 7 भनेर आयो। यो जसरी पनि आउन सक्छ, 6 7 8 आउनुपर्छ भन्ने छैन है। सो हाम्रो चाहिँ 4 5 आएन, 6 7 8 आयो, तर जुन अर्डरमा पनि आउन सक्छ यो है। ल, सो यो कुरा पनि हामीले बुझ्यौँ। यसरी हामीले डिफ्रेन्स निकाल्न मिल्छ। डिफ्रेन्स निकाल्ने हाम्रो अर्को पनि तरिका छ, ए डट डिफ्रेन्स बी भनेर निकाल्यो भने पनि डिफ्रेन्स आउँछ। सो एकचोटि हेरौँ, यो तरिकाले पनि हाम्रो चाहिँ डिफ्रेन्स आउँछ है। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब अर्को छ सिमेट्रिक डिफ्रेन्स है त। सो सिमेट्रिक डिफ्रेन्स चाहिँ कसरी निकाल्ने, पहिला म तपाईँलाई निकालेर देखाइदिन्छु। ए अनि त्यसपछि पावर अनि बी। यो जेनरली हामीले पावरको लागि युज गर्थ्यौँ नि पहिला पहिला, हो यो चाहिँ यहाँ युज हुन्छ है सिमेट्रिक डिफ्रेन्समा चाहिँ है। अब सिमेट्रिक डिफ्रेन्सले के दिँदो रहेछ एकचोटि म निकाल्छु अनि त्यसपछि तपाईँहरूलाई बुझाइदिन्छु पनि है त। ओके, सो 1 2 3 6 7 8 आयो। कसरी आयो त यो? हो, अब यहाँ चाहिँ कस्तो हुन्छ त भन्दा जो जो कमन छ नि त्यसलाई चाहिँ नलिने, त्यो बाहेक सबैलाई लिने। जस्तै 1 2 3 एउटामा मात्रै बसिरहेछ त्यसलाई पनि लिने, अनि 6 7 8 एउटामा मात्रै बसिरहेछ त्यसलाई पनि लिने, तर 4 र 5 यो दुइटैमा बसिरहेछ, दुइटै भाग खान्छु भन्नेहरूलाई चाहिँ निकालिदिने है। एउटैमा मात्रै बस्नेहरूलाई चाहिँ लिने, दुइटै भाग खान खोज्नेहरूलाई चाहिँ निकाल्ने चाहिँ हाम्रो सिमेट्रिक डिफ्रेन्सले गर्छ है। अब यसको अर्को पनि तरिका छ। सो मैले प्रिन्ट भनेर लेखेँ, ए डट सिमेट्रिक डिफ्रेन्स भनेर मैले लेखिदिन्छु। सो यो तरिकाले पनि मैले चाहिँ सिमेट्रिक डिफ्रेन्स निकाल्न मिल्छ and we can see the result. So यसरी हामीले सिमेट्रिक डिफ्रेन्सलाई निकाल्न सक्छौँ। अब यसपछि म सेटको केही रिलेसन्सहरू तपाईँहरूलाई बुझाउँछु। सो त्यसको लागि हामीले चाहिँ दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ, एउटा हो सबसेट, एउटा हो सुपरसेट। ओके, म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै 1 2 3 4 5, अनि अर्को मसँग सेट छ 1 2 3 है त। सो अब यसमा हेरौँ है एकचोटि, यो जुन सानो सेट छ नि, जुन ठुलो सेटको टुक्रा छ नि, हो त्यो टुक्रालाई चाहिँ सबसेट भनिन्छ के। अनि त्यसपछि यो जुन ठुलो सेट छ नि त्यसलाई चाहिँ सुपर सेट भनेर भनिन्छ है। अनि सबसेट हुनको लागि चाहिँ यहाँ भएको सबै चिज यहाँ हुनुपर्छ, फेरि यहाँ एउटा नयाँ चिज आयो भने चाहिँ हुँदैन। जस्तै यहाँ 9 आयो भने 9 भन्ने कुरा त यसमा छैन नि त, त्यसैले अब चाहिँ यो सबसेट हुँदैन। यसमा भएको टुक्राले मात्रै बनेकोलाई चाहिँ सबसेट भनेर भनिन्छ है। ल अब सबसेट चेक गर्ने पनि हाम्रो तरिका छ, एकचोटि चेक गरौँ। सो मैले प्रिन्ट भनेर लेखेँ, बी डट is subset भनेर लेखेँ मैले, अनि ए। सो बी ए को सबसेट हो कि होइन चेक गरौँ। Let's run this. True भनेर आयो, त्यसैले गर्दाखेरि यो सबसेट हो। अब एकचोटि यसमा एउटा नयाँ चिज थपेर हेरौँ, जस्तै 9, अनि त्यसपछि फेरि रन गरौँ। अब चाहिँ हाम्रो फल्स भनेर आयो। त्यसैले यसरी चाहिँ हामीले सबसेट हो कि होइन पत्ता लगाउन मिल्छ। अब तपाईँहरूलाई एउटा रमाइलो क्वेसन है त। सो मैले यो लेखेँ, 4 पनि लेखेँ, 5 पनि लेखेँ, अब दुईवटा त बराबर छ। अब बराबर छ भने त सबसेट होला कि होइन होला, हाम्रो माइन्डमा त कन्फ्युजन हुन्छ नि, त्यसैले एकचोटि निकालेर हेरौँ। सो निकाल्दाखेरि त हाम्रो ट्रु पो आयो त। किन ट्रु आयो त? किनभने यसको सबभन्दा ठुलो टुक्रा यही हो के। मैले भनेको कुरा बुझ्नुभयो? यसको पहिला पहिला चाहिँ हामीले सानो सानो टुक्रा लिन्थ्यौँ, अहिले चाहिँ पुरै फुल टुक्रा लिँदैौँ के है। जस्तै 30 किलो चामल कुनै ठाउँमा 30 किलो चामल एक बोरा थियो भने एक बोरा नै हामीले ल्यायौँ भने जस्तो भयो के। पहिला पहिला चाहिँ अलिअलि ल्याउँथ्यौँ, अहिले चाहिँ एक बोरै ल्यायो भने जस्तो हो। त्यसैले बराबर छ भने पनि सबसेट र सुपरसेट हुन्छ है। अनि सुपरसेट पनि चेक गर्ने तरिका छ, जस्तै अघि नैको जस्तै घटाउन त ल। अब यो ए भन्ने कुरा त सो म यहीँबाट प्रिन्ट गरेर देखाइदिन्छु। सो ए भनेको अहिले सुपरसेट हो है, त्यसैले मैले is superset भनेर लेखेँ, अनि त्यसपछि बी भनेर लेखेँ। बीको ए चाहिँ सुपरसेट हो। Let's run this. So true आएको छ। सो यसरी हामीले सबसेट र सुपरसेट भन्ने कुरालाई बुझ्न सक्छौँ। अब त्यसपछि अर्को एउटा रमाइलो कुरा, कुनै पनि दुईवटा सेटमा कमन कुरा छ कि छैन त्यो पनि हामीले चेक गर्न मिल्छ है। जस्तै 1 2 3 4 5 है, अनि बी भन्ने छ मसँग होइन, त्यो चाहिँ मैले 4 5 6 7 8 है यो गरेँ। सो अब यसमा हेरौँ त कमन छ कि छैन, छ, 4 5 र 4 5 कमन छ। सो कमन छ कि छैन मात्रै चेक गर्नको लागि चाहिँ मैले के गर्न सक्छु त भन्दा प्रिन्ट भनेर लेखिदिन्छु, त्यसपछि ए डट is disjoint भनेर लेख्छु है। इज डिसजोइन्टमा चाहिँ हाम्रो के आउनुपर्छ त भन्दा हामीले हेर्न सक्छौँ फल्स आउनुपर्छ। किन फल्स आउनुपर्छ? किनभने डिसजोइन्ट हुनको लागि चाहिँ कमन हुनु हुँदैन। कमनको ठ्याक्कै उल्टोलाई चाहिँ डिसजोइन्ट भनेर भनिन्छ। सानोमा तपाईँहरूले म्याथमा पढ्नुभएको होला डिसजोइन्ट सेट भनेर है। सो डिसजोइन्ट भनेको चाहिँ कमन हुनु हुँदैन। कमन हुनु हुँदैन भनेको कस्तो, जस्तै यस्तो खालको। ल अब चाहिँ हाम्रो कमन छैन, सो रन गरौँ, अब चाहिँ ट्रु आयो। सो यसरी डिसजोइन्ट हो कि होइन भनेर चाहिँ हामीले चेक गर्न मिल्छ है त। अब हाम्रो लास्ट कुरा त्यो के हो त भन्दा लिस्टबाट डुप्लिकेट भ्यालुलाई कसरी रिमुभ गर्ने त्यो चिज हामी सिक्दैछौँ। जस्तै मलाई कसैले एउटा लिस्ट दियो अरे नम्स भनेर है, 1 2 2 2 अनि पछि 3 4 4। ल यसमा चाहिँ डुप्लिकेट भ्यालुजहरू धेरै छ, यसलाई कसरी रिमुभ गर्ने? पहिलो स्टेप तपाईँले यसलाई चाहिँ सेटमा कन्भर्ट गर्ने है। त्यसले मैले के लेखिदिन्छु, न्यू नम्स भनेर लेखिदिन्छु। त्यो लेखिसकेपछि अगाडि सेट भनेर लेख्छु, नम्स भनेर लेख्छु, यो सेटमा कन्भर्ट भयो। So let me print this new nums भनेर मैले लेखेँ and let's see. So duplicate value त रिमुभ भयो, तर कोही कोही मान्छेहरू चाहिँ एकदम न्यू खोज्ने हुन्छन् के, उनीहरूलाई के कुरामा कमी देखाउँ के कुरामा कमी देखाउँ हुन्छ। अनि उनीहरूले के भन्छन् थाहा छ, मैले तिमीलाई चाहिँ सेट यो के अरे लिस्ट दिएँ, तिमीले चाहिँ मलाई किन सेट दिएको होइन? उनीहरूको क्वेसन चाहिँ यो आउँछ। त्यसैले उनीहरूको मुख बन्द गर्नको लागि चाहिँ मैले यहाँ के गरिदिन्छु, लिस्ट भनेर लेखिदिन्छु फेरि। अब त्यसपछि मैले यहाँ प्रिन्ट गर्छु, त्यसपछि सबजना चुपचाप। अब चाहिँ डुप्लिकेट रिमुभ पनि भयो, लिस्टमै दिएको थियो लिस्टमै पनि आयो होइन। त्यस्तो मान्छेहरूको मुख बन्द गर्नको लागि चाहिँ हामीले यसरी लिस्ट भनेर चाहिँ लेखिदिन्छौँ। सो यसरी चाहिँ हामीले डुप्लिकेट भ्यालुजहरूलाई पनि रिमुभ गर्न सक्छौँ। सो फाइनल्ली हाम्रो चाहिँ पार्ट 16 पनि कम्प्लिट भएको छ र पार्ट 17 चाँडै नै आउँदैछ। Stay tuned. Thank you and bye bye.